कार्यक्रम रंग मधुरसमा हरीमाया भेटवालको उपन्यास कल्ली वाचन हुँदैछ। अघिल्लो अङ्कमा हामीले हरीमाया भेटवालको उपन्यास कल्लीको पेज नम्बर 159 सम्मका कथाहरू वाचन गरेका थियौं। अब लागौं बाँकी वाचनतर्फ। फेरि जीवनमा एकपटक सर्ट र फ्रक लगाउन पाई। उसो त सानैदेखि किताबलाई माया गर्थे ऊ, तर परिस्थितिले पढ्नै नदिएपछि माया गरेको किताब ऊबाट चुँडिएर कता पुग्यो कता। समयले तिनै किताब बोकेर उसको अगाडि ल्याइदिएको छ अहिले। उसले तिनै किताबहरूलाई सुमसुम्याई अङ्गालोमा सानो गाग्री बेरेर पँधेरा हुँदै आए जस्तो आज फेरि किताब कापीलाई अङ्गालोमा बेरेर घर र स्कुल गर्न पाए। फरक यति थियो, त्यसबेला पँधेरामा पानी भर्थे, यो बेला स्कुल गएर ज्ञान भर्दै थिए। मेहनतीहरू मजाले भर्छन्, चाँडो भर्छन् र नछल्काई घरसम्म ल्याउँछन्। त्यस्तै भएकी थिए कल्ली। धन सन्तोष यसैमा कि बुहारी एक्लै थिइन्, देवी र सत्या पनि थिए। एउटै बेन्चमा सँगसँगै एउटा पाठ घोक्थे अनि मन मयूर बनेर नाच्न थाल्यो। नाच्दा नाच्दै पुगी ऊ झुमाको घरमा। झुमा ऊ जस्तै बुहारी, उमेरले ऊभन्दा जेठी अनि ऊभन्दा पुरानी। उसको लोग्ने विदेशमा, तर घरमा उस्तै उस्तै बुढा ससुरा बा दुवैका। त्यसैले पनि होला हितचित्त खुब मिल्थ्यो। यस्तो मिल्नेलाई यो कुरा नसुनाउनु कसरी? झुमा दिदी, बाले स्कुल हाल्दे मलाई। मनको कुरा मुखैले पोखे झुमा अघि। तेरो पढ्ने रहरलाई आँट मिले राम्रो भो, तर कल्ली छोरी होइन, हामी बुहारी पर्यौं, त पढेर के बन्छेस्? घतलाग्दो कुरा गरिन् झुमा दिदीले। खै थाहा छैन। साँच्चै बुहारीलाई के थाहा पढेर के बन्ने? छोरी भए त मास्टरनी बन्छु, स्वास्थ्य कार्यकर्ता बन्छु, अरू पनि के के बन्छु भन्थे होली। तर बुहारी थिए, त्यति पनि भन्न सकिन। अरू त के भनौँ, तैँले चिताएको पुगोस्। मैले के चिताकी छु? म पढेर के भन्ने? बाटोभरि मनमा यही कुरा खेलिरह्यो कल्लीको। खेल्ने उमेरकी बुहारी हो, खेल्न मन पर्यो उसलाई अक्षरहरूसँग। त्यसैले तन मनले अक्षरसँगै खेल्न थाले ऊ। कक्षा कोठामा भित्रिएर अक्षरसँग खेल्दा बाहिर झुमा दिदी गाई बाख्रासँग खेलिरहेकी हुन्थिन्। ऊ पढेर निस्किन्थे, झुमा दिदी गाई बाख्रा लिएर आइपुग्थिन् अनि दुवै गाईबस्तु धपाउँदै धपाउँदै घर फिर्थे। कल्ली स्कुलको कुरा सुनाउँथे, झुमा चरणको। समयले हुर्काएर सानी बाछीलाई माउ बनाए जस्तै कल्लीलाई पनि ससुरा बाजतले हलक्क बढायो। दिदी, आज सरले त कस्तो लाज लाग्ने कुरा पढाएको नि। के? आफ्नै जिउको बारेमा। के पढाए? केटा मान्छे र केटी मान्छेको जिउको बारेमा पढाए। अनि केटी मान्छेको भुँडीभित्र एउटा घर हुँदो रहेछ, त्यहाँ त बच्चा बस्दो रहेछ। त्यो बच्चो कहाँबाट आउँछ थाहा पाइस्? केटा मान्छेले लाजले त्योभन्दा अघि बोल्नै सकिन। लौ न हो, किन यसरी लजाकी? त त बिहे भइसक्या मान्छे। बिहे त भएको थियो नि, तर त्यस्ता कुराको त थाहै थिएन। सानैमा गरेको बिहे पुतलीको खेल जस्तो, त्यही खेल मात्रै खेले उनीहरूले। त्योभन्दा अघि बढेर खेल्ने उमेर भएको थिएन। डिल्लुसँग बिहे भएपछि उसलाई बुढो मानी र आफू उसकी बुढी बनी। उमेर त्यस्तै के हुन्थ्यो र, कुकुर र बिरालोको जस्तो झगडा हुन्थ्यो। राति सुत्दा तँलाई बुढाले कहिल्यै केही गर्दैनथ्यो? उनी त झगडा गरिरहन्थे मसँग। हुन त तिमीहरूको उमेरै काँचो, काँचो उखुमा के रस बस्या हुनु र? खित्का छोडेर हाँसे झुमा। छ्या, यिनी त कस्ती, थाहा पाउँछेस् अब कस्तो तेरो लोग्ने सहरबाट आएपछि। लोग्ने मान्छेको माया कस्तो?
उल्ल्याएर गइन् झुमा दिदी। जतिखेर कल्ली बुहारी बनेर भित्रिएकी थिए, ऊ त केवल 13 वर्षकी थिए। अहिले जीवनको गति यति छिटो चल्यो, घडीको सुई झैँ घुम्दा घुम्दै जीवनको काँटा त अरू 10 वर्ष अघि पुगिसकेछ। यसबीचमा कल्लीले गाउँमै खोलेको +2मा 12 कक्षासम्म पढी। बिहे गरेको ठ्याक्कै 9 वर्ष 8 महिना भएछ। घाम डाँडा मुनतिर डुब्नु अघि नै घरका थुप्रै काम सक्ने हतारो थियो कल्लीलाई। ए बा, कहाँ छौ? घरबाट कसैले बोलायो। बा निस्किए आँगनमा। लौ डिल्लु त? बाहिर बाको खुसी मिसिएको स्वर सुनियो। कल्लीले भित्रैबाट निहाली। भर्खर आएको नौजवानले घुँडा टेकेर बाको गोडामा ढोग्दै थियो। ए बाबै, हो त नि, यो त्यही छुच्चे केटो डिल्लु। आबै नि, यिनी त हलक्क बढेर बा भन्दा पनि अग्ला भएछन्। हेरेको हेरै भई कल्ली। लौ, के भित्र उभिएर ट्वाल्ला परेर हेरिरह कि? बाहिर आएर ढोग, बाले कराएर झस्काए। अनि पो झसङ्ग हुँदै बाहिर आएर ढोगिदियो उसले। आम्मै नि, कत्रा भएछ नि त। उसले मैल माडिदिएको त्यो पाउ अहिले त दोब्बर भन्दा पनि ठुलो। कति गोरा भएका, ओठमाथि जुङ्गाको गुजुल्टो, अनि लगाई पनि पुरा पुर सहरी हाकिमकै जस्तो। उसको अगाडि त आफू धुली मैली, सँगै उभिन पनि नसुहाउने। मनैले यसो भनेर होला ऊ रातो पिरो अनुहार लगाएर दौडिँदै आफ्नो कोठामा छिरी अनि ऐना अगाडि उभिएर आफूलाई निहाली। अनि ऐना अगाडि उभिएर आफूलाई निहाली। हरे, साँच्चै रहेछ, यो रूप सँगै राख्दा पनि फिट्टिकै नसुहाउने। रूप त तै छ नि, तर रूप ढाक्ने लत्ता कपडा पो मैलो। मनले भन्यो र तुरुन्तै काठको जाली दराज खोलेर रूप सुहाउँदो कपडा छानेर लगाई अनि लजाउँदै बाहिर निस्की। आँगनमा उभिएको डिल्लुले घुटुक्क थुक्निल्दै उसलाई हेरेको देख्दा कल्लीको शरीरमा लाजको पर चपक्क टाँसे झैँ भयो। के बोलौँ के नबोलौँ, अकमक्क। बा कहाँ जानुभयो? म आएको खुसीमा मासु लिन भनेर तल्ला घर गएका छन्। ला, यो ब्यागभित्र राखिदिए, म पनि यसो तलतिर गएर आउँछु। फुत्किने सुर गरेर बोल्यो डिल्लु। लौ, घरभित्र नछिरी? अचम्म लाग्यो कल्लीलाई। आफ्नै घर हो, जुन बेला छिरे पनि के भो? तल्ला घर काकालाई मुख देखाएर आइहाल्छु। आखिर फुत्केरै छोड्यो डिल्लु। वर्षौंपछि आएको बुढाको मन हतपत बुझ्न कसरी सकिन्छ र? यत्रा वर्षसम्म घर बिर्सिएको त्यो मन आज फर्केर आउँदा खै त्यो मनभित्र के बोकेर आएको नि? म बीचमै बोल्ने दिँदा रिसाउने पो हुन् कि? बरु यी बाउछोरा पल्ला घरबाट फर्किनु अघि पँधेराबाट पानी भरेर फर्किसक्छु भन्ने सोचले गाग्री बोकेर ऊ पँधेरातिर लागि। त्यहाँ पँधेर्नीहरूको हुलजुलुम थियो। कल्ली, तेरो पोइ फर्क्यो अरे नि हो? एउटीले प्वाक्क सोधिहाली। भर्खरै आएका, लजाएर भनी कल्लीले। अनि भर्खर आएको लोग्ने छोडेर त किन यहाँ नि? आँखी भौ घुमाएर सोधी अर्कीले। बाउछोरै तल्ला घर काका झर्या छन्, म उनलाई नुहाउने पानी लिन आएकी। कल्लीको सफा मनको सफा उत्तर। भनेपछि थापिहाल्छेस् त मेरै पाला। फेरि अर्कीले बोली। थाप हो थाप, हतार होला तँलाई, यत्तिका दिनपछि पुग्याएको। खित्का छोडेर हाँसे। लाजले रातो पिरो भए। पानी भरेर फर्किहाल्यौँ। एकछिनपछि त बाउछोरा प्लास्टिकको पोको च्यापेर उक्लिँदै गरेको देखियो। डिल्लुले अचानामा मासु टुक्रायो। त्यसपछि बाउछोरा बात मार्न थाले। कल्ली खाना बनाउन थाली। पाकेपछि पस्किदिएर चुलाको छेउैमा उभिएर खाएको हेर्न थाले। बुझिस बुहारी, यसले त 10 किलास पढेछ नि हौ। खाँदा खाँदै बाले आँखा घुमाउँदै भने। डिल्लुले निकै पढ्छु जस्तो गरी। सानले गमक्क परेर कल्लीतिर हेऱ्यो। त्यहाँ काम गरेर त बाँच्न गाह्रो छ बा।
झन् पढेर बाँच्न त कसरी सक्थे र? धन्न त्यति भए पनि पढे भन न तिमी। तर जे भन्, तैँले सहरमा बसेर जे जसरी पढिस्, मैले यहाँ कल्लीलाई पनि पढाएँ। हो र, कल्लीले पनि पढी? डिल्लुलाई अचम्म लाग्यो यो कुरा। बरु कति पढी सोध्न। अब बाको सान टटकारो देखियो। कति पढिस् तैँले? 12 कक्षा, लजाउँदै सुस्तरी जवाब फर्काई कल्लीले। तेरो जस्तो स्कुल गएर होइन, घरधन्दा भ्याएर उति टाढाको क्याम्पस पढ्छे मेरो बुहारी। बाले यसो भनिरहँदा डिल्लु त कल्लीलाई हेरेको हेरी भयो। भात थपिदिउँ? अप्ठ्यारो लागेर कुरालाई भाततिर बटारी उसले। होइन भो, मिठो भएन कि क्या हो तँलाई? बाले खोतल्न खोजे। होइन, मिठो छ, यसको हात मिठो छ भनेर गाउँका धेरैले भन्छन्, बाले मक्ख परेर भने। उनीहरू खाइसकेर उठेपछि कल्लीले पनि खाएर धन्दा सकी। हौ, रात बित्यो त, मलाई पनि निन्द्रा लाग्यो, तिमीहरू पनि जाओ सुत। बा कोठा छिरेपछि पो कल्लीको मुटु ढुकढुक भयो। अघिसम्म चलेकै थिएन जसरी वर्षौं अगाडि। सानामा सँगै सुत्थे उनीहरू, तर त्यो बेलामा बचपना थियो। लोग्ने स्वास्नी नै भए पनि त्यसको अर्थ बुझ्ने भएका थिएनन् उमेरले। बरु कुकुर र बिरालोको जस्तो झगडा गरिरहन्थे। तर आज वर्षौं पछाडि यो बुझ्ने उमेर भइसकेपछि पहिलोचोटि सँगै खाटमा सुत्दै थिए उनीहरू। डिल्लुको मनमा त्यो बेला कस्तो ढेकिच्याउ खेल्दै थियो कुन्नी, तर यता कल्लीको मनमा भने रोटेपिङ मच्चिँदै थियो। त्यसैले धेरै बेर कोठामा पनि नछिरेरै बाहिरै उभिरही उन लाजले। डराउँदै छिरी कोठामा। डिल्लु गन्जी र कट्टु लगाएर ओछ्यानमा पल्टेर सानो मोबाइल खेलाइरहेको थियो। कल्ली डल्लो परेर खाटको एका छेउमा बसी टुक्रुक्क लाजको बर्को ओढेर। तेरो सुत्ने बेला भएन? लोभी नजर मिसिएको स्वर सुनियो। तिमी सुत न, म एकछिनपछि। अत्ताली डिल्लुको आवाजले कल्ली। यही लुगा लाएर सुत्छेस्? होइन, म। हरे शिव, कसरी सकेको होला यो लोग्ने मान्छेले यस्तो कुरा गर्न? लौ सुत सुत। डिल्लु चार हात खुट्टा फ्याँकेर सुत्यो ओछ्यानमा। कल्लीले टाउको टेकाउने तकिया पनि ओगटेर। त्यहाँ त अहिले डिल्लुको पाखुरो पो थियो। हात हटाउन। के सिप नलागेर अनुनय गरी कल्लीले। किन मेरो पाखुराले तँलाई बिजाउँछ? यी राख्न टाउको। डिल्लुको कुरालाई झर्किएर हुन्न पनि भन्न सकिन। त्यसैले टुसुक्क टाउको अडाइदिई पाखुरामा। अनि त डिल्लुले दाउ पारेर अङ्गालोमा बेरिहाल्यो कल्लीलाई। लाजले नखोलिएको कपडा पनि के भयो भयो, आइमाई हुनुको अर्थ खोलियो त्यो डिल्लुको हातबाट खोलिएको कपडा सँगसँगै। कल्ली, तैँले त निकै पढिछेस् नि। कतै कतै रिसाए जस्तो अनि कतै ईर्ष्या लागे जस्तो। माथि भित्तामा हेरेर बोलिरहेको थियो ऊ। यत्तिका दिन के गरेर बिताउनु भनेर पढ्दै गएँ। पोइभन्दा बढी पढ्या जोइ भन्छन् होला तँलाई अब यो गाउँमा। व्यङ्ग्यको भाव थियो डिल्लुको बोलीमा। के तिमीलाई यो पढाइले बिज्या छ? स्वास्नीले पढ्या कुरा के बिज्नु र? बरु बुझाए पो मलाई। के कुरा बुझाउ तिमीले? देखिनस् अघि बाले समेत कसरी खसालेर भने मलाई। त्यसो होइन, मैले पढ्या कुरा खुसी छन् बा, अनि मैले नपढ्या कुरा दुखी। तिमीलाई लिएर धेरै सपना सोच्या थिए बाले। त के मैले उनको सपना फुटाएँ? सपना काँचको हुन्छ र झर्लम्म खसेर फुटिहाल्ने अनि फुटेर नजोडिने? यो त जिन्दगीको सपना हो, आज नभए भोलि पुरा गर्न सकिहाल्छौ नि। यो गाउँमा पो आज काम गरेर भोलि खाने कुरा हुन्छ, तर सहरा भोलि आउला र खाउला भनेर सोच्नै पनि सकिन्न। त्यहाँ त सबै कुरा आज र अहिले हुन्छ, भोलि र भरे भनेर कोही बस्दैनन्।
गाउँको झुप्रा बसेर सपना देख्न सजिलो हुन्छ। सहरको भिडभाडा त्यही कुरा कल्पना गर्न पनि हम्मे हम्मे। तिमी त सहर छिरेर सहर्या बन्या छौ, अनि त गाउँ बसेर पढैया बनिछेस्। कल्लीको निन्द्रा अचकल्ट्याएर डिल्लुसँगै लखतरान सुतिरहेको थियो। कल्लीले अघि सबैको सामुन्ने उज्यालोमा पनि पढ्न नपाएको, उठेर पनि बोल्न नपाएको डिल्लुको निदाएको अनुहार बल्ल पो पढ्न थाले। यो मेरो लोग्ने कस्तो, वर्षौं पछाडि पनि यसरी भेट्दा दुई वचन सन्चो बिसन्चो सोधेनन्। आफूले पढेको कुरालाई सबैको सामु बखान गर्दा पढाइमा उसले दुई खुड्किलाले उछिनेको कुरा सुन्नासाथ पर्लक्कै पाखा पल्टाएर कुरा बटारे। चुक्क पढाइको कुरो चुइन नदी कुरोमा कुरो टालेर यताको कुरा कता पुर्यायो पुर्यायो। उसले नदेखेको सहर बजारको कुरा गर्यो, गाउँमा नआइपुगेको मोटर गाडीको कुरा गर्यो, अग्ला अग्ला घरहरूका कुरा गर्यो, अनि सहरिया केटीहरूले त्यहाँ धेरै धेरै पढेको कुरा गर्यो। आफ्ना बाउलाई साथमा राखेर यताको कुरा गर्यो, उताको कुरा गर्यो, तर स्वास्नीसँग केही त्यस्तो कुरा गरेन। मात्र लोग्ने बन्यो, शरीरको भोक मेटाउने। आज नबोले भोलि बोल्लान्, समय छँदैछ, कति कति कुरा गर्लान्। आखिर म स्वास्नी उनैको अनि लोग्ने मेरै। त्यही कुरामा सन्तोष मानेर पल्टे कल्ली। आज कल्लीको बिहान पनि जिउ जस्तै हलुङ्गो भएर उदायो। सँगै डिल्लु सुखले पल्टिएको थियो। ऊ उठेर धन्दामा लागे। सबै उठेर आँगनमा भेला भए। होइन, के भन्छ यो केटो? बाउ छोरामा के बात भयो कुन्नी? बाको कठोर सवाल तेर्सियो। कल्लीको कान चङ्ख हुन पुग्यो। हो बा, म पासपोर्ट बनाउन आएको। अब यत्रो वर्ष सहरा बसेर पुगेन तँलाई? कुरो बुझ न। होइन बा, यसो मौका पाए भनेपछि विदेशी नै सुर छ तेरो। खोइ, यो देशमा पैसा कमाउन सकेला जस्तो लागेन मलाई। होइन डिल्लु, अब तैँले पहिले सन्तान कमाउनु पर्छ। मलाई नाति नातिनाको अनुहार देखाउनु पर्छ। मलाई अहिले दाम्लोमा बाँध्ने कुरा नगर बा, पहिले पैसा कमाउन देऊ। म आज गाविसको सिफारिस लिएर सिडिओ कार्यालय गइकन नागरिकताको निवेदन दर्ता गरेर आउँछु। खै के भनौँ म तँलाई बाबु? डिल्लुको कुराले गलायो बालाई। त्यसो भए बुहारीको पनि बिहे दर्ता गरेर नागरिकता बनाइदे, अनि जेसुकै गर, बाले भने। किन गर्नु पर्यो? नगरेर हुन्छ? गरेर चाहिँ के गर्छौ? जे गरे पनि बिहे दर्ता गरेर नागरिकता बनाइदे, त्यही काम छ। नत्र तँलाई पैसै दिन्न, कसरी जाँदो रहेछस् हेरौँ। डिल्लु सकसमा पर्यो। करैले स्वीकार गर्यो बिहे दर्ता गर्ने र कल्लीको नागरिकता बनाइदिने कुरा। म यही काम लिएर आएको हुँ बा, नत्र त लागि पनि हाले डिल्लु र कल्ली माथि सिनामको गाविसतिरको बाटो। बाले आँगनमा उभिएर हेरिरहे डिल्लु र कल्ली गएतिर। एक दिन बाले भने, लौ यो केटाले त मेरो लगाम चुडायो, अब म बुढाले यसलाई कसरी बसमा राख्न सक्छु र? बुहारी अब तेरी जिम्मा भयो, तैँले नै बसमा राख्नु। हरेस खाए जस्ता देखिए बा छोराको चालामाला देखेर। तपाईँले नसके काम मैले कसरी सकुला र बा? म बुढाको मायाले थाम्दैन अब। मैले भने मान्ने उमेर होइन यो। बरु त स्वास्नी होस्, स्वास्नीका मायाले पगालो भने परिवारकै भलो। कुरा सकेर गई पनि हाले बा, गाई दुन ढुङ्ग्रो बोकेर। कल्ली घुत्ली, कस्तो मायाले पगाल्ने होला यिनलाई, के गर्ने होला म? चिन्तामा पौडिएर जुक्ति निकाल्न खोज्दै थिए कल्ली। तिम्रो मन यो गाउँमा किन नअड्या? साँझ पख एक्लै भेट्दा कुरा कोट्याइ कल्लीले। होइन हौ कल्ली, के छ र यहाँ? निष्ठुरी वचन झर्यो डिल्लुको मुखबाट। म छु, तिम्रा बा छन्, यो घर छ, तर सँगै गरिबी पनि त छ। अनि त्यो सहरा विदेशा?
पैसो छ त्यहाँ। पैसाले त चामल दाल किनुला, सलाई मिठाई किनुला, तर परिवार र माया त बुझ्दिनस्। हेर, पैसा भए त्यो पैसाको के काम र परिवार नै नभएपछि, आफ्ना आफन्त नै नभएपछि। भोको पेटले भात खोज्छ, आफन्त होइन। कस्तो खस्रो कुरा गर्न सक्या, सुन्दा पनि लाटेको सेरो जस्तो भई कल्ली। बेलुका बा घरमा आए। हौ डिल्लु, म त बुढो भइसके, सक्दिनँ अब यो घर र तेरो स्वास्नी जिम्मा लिई त। बिचरी यसको पनि त लोग्नेसँग बस्ने हाँस्ने उमेर भो नि अब त। यसलाई कति दिन अलग राख्नु मैले तँबाट। बीचमा आएर साथ दिए बाले पनि। के गरेर देखाउने बेला यसरी बाँध्ने काम नगर तिमी। तेरी स्वास्नी यहाँ छे, म छु। यो कुरो बिर्सेर कामतिर लाग्ने जाँगर छ अहिले मभित्र। बे भएका लोग्नेले तिलहरी झुन्डाउँदैनन् घाँटीमा बा। घोरा स्वास्नी छे भन्ने कुरा बिर्स्या छैन मैले। त्यति मात्रै पनि होइन, भोलि बच्चा बच्ची पनि हुन्छन्। मैले दुःख गर्न खोज्या तिनीहरूकै लागि हो, तिम्रै लागि हो, यो कल्लीकै लागि हो। अरू त के भनौँ र म। यी 10 नङ्ग्राको दुःख गरेर परिवार पिरोलोमा पर्दैनथ्यो कि भन्ने मात्रै हो। बाले त मनको व्यथा मज्जैसँग पसारे उसको अगाडि, तर कल्लीले त्यो पनि भन्न सकिन। डिल्लुले पैसाको माग राख्यो। जिन्दगीमा मैले कहिल्यै त्यत्रो पैसा देखाएको छैन बाबु, तर जसरी पनि तिमीले 1 लाख रुपियाँ जुटाइदेऊ बा। उता म्यान पावर कफिसमा बुझाउनु छ, कहाँबाट ल्याउँ म? मलाई कसले पत्याउँछ र? यसरी हार खायो भने त मेरो सपना सबै भताभुङ्ग हुन्छ बा। तेरा कुराले घर बिग्रिने देखिरहेको छु त म। तिमीले यसरी भन्दा बरु मेरो मन दुख्यो। परिवार र बाको सामु नभनेर अब यो व्यथा म कहाँ गएर ओकलौँ? खै कुनै बाटो देख्दिनँ म त। त्यत्रो रुपियाँ यो घर सपार्ने हो भने यसैलाई बन्दगी राखिदेऊ। होइन के भन्या तैँले? कमाएर म निखन्छु। मेरा बाउबाजेले जोड्या सम्पत्ति, यसमा मेरो पनि भाग लाग्छ। जसरी पनि यो गाँठो तिमीले फुकाउनै पर्छ बा। म साउ कहाँ गएर कुरा गर्छु। केही सिप नलागेपछि बा पनि डिल्लोसँगै बग्न बाध्य भए। बिचरा न्युरीमुन्टी नलगाएर झुल्के घाममै पुगे शान्तिराम। झलक साउको आँगनमा हातमा घर जग्गाको लाल पूर्जा बोकेर। किन आइस शान्तिराम एका बिहानै मेरो दैलोमा? छोराले गर्दा आए यो घर जग्गाको लाल पूर्जा बोकेर। के पो र छोरालाई? अरू त के हुनु र? देश छोड्छु भन्छ पैसा कमाउन। मलाई यो कागजपत्र बन्दकी राखेर 1 लाख जोड गरिदिनु पर्यो साउजी। देश छोड्ने सबैले पैसा कमाउँदैनन् शान्तिराम। विदेशमा पैसा रुखा फल्छ र? 15 दिन पनि भएको छैन त्यो सन्तेको छोरा मरेर बाका साँ प्याक भएर देश फर्केको। मरे माने पो केटोले। के गर्नु झलक साउ, हिजो आजका केटाहरूले बुढापाकालाई के गन्थे र? छोरो नमाने पनि शान्तिरामले साउलाई भने मनाइ छाडे। कुरा बाँकी कति कति गरेर जति घटाउँदा पनि बाँकी नै बाँकी, तर कुरा जस्तो दिन भएन। दिनमा पनि बाँकी रहेन। डिल्लुको जाने दिन आइहाल्यो। जीवनका सबैभन्दा सुन्दर दिनहरू अब डिल्लुसँग बिताउने रहर कल्लीको मनमा झाँगिन थालेपछि डिल्लु निस्किने बन्दोबस्त मिलाउँदै थियो। मन बाँध्न नसकेकी कल्ली भरिएको पूजाको थाली लिएर आँगनमा उभिएकी थिए। अब जाँदैछस् त, हामीले भनेको मानिनस्। परदेशमा पुगेर केही पिरचिन्ता नलिनु, घर बन्दगीको पनि चिन्ता नलिनु। बरु बन्दगी परेको यो घर बुढो बाउ र स्वास्नीको मन बन्दगी पर्या छ भन्ने सम्झिनु, अनि त्यसलाई चाँडो फुकाउने गरी आउनु। बाले निधारमा टिको टाँसिदिँदै आशिष दिए।
हुन त एउटा डिल्लु आउँदा यो घर भरिएको थिएन, न त घरले पूर्णता नै पाएको थियो। तर त्यही डिल्लु फर्कँदा भने घर खाली खाली भयो, आँधीपछिको स्तब्धता जस्तै। बा त अहिले पनि आँगनको डिलमा टुक्रुक्क बसेर एकोरिरहेका थिए, डिल्लु गएको बाटोतिर आँखा सोझ्याउँदै। बा, बतास चल्या छ, जाउँ भित्र, नत्र चिसाले समात्ला। पछाडि आएर उभिँदै रित्तिएको आवाजमा बोली कल्ली। आज घरै शून्य जस्तो भो नि बुहारी। बाको स्वरमा दुःख मिसिएको थियो। घरका मान्छे विदेशिएपछि अब 2-4 दिन त शून्य नै लाग्छ बा, कल्लीले मन बुझाउँदै भनी। हुन त यो 2-4 दिना के के मात्रै सपना देखियो, तर उसको अर्कै सपना रहेछ। के गर्नु बुहारी, त्यसको सपना जन्माउन हामीले आफ्नो सपना तुवाउनै पर्यो। तिनले देखेका सपना पुरा हुँदा हाम्रा सपना पनि त सँगै पुरा होलान् नि बा। त्यही भरोसा त छ नि अब। तर पिर नमान बुहारी, यतिन्जेल त सहिस, अब 2-4 वर्ष अझ सहनुपर्छ तैँले, बाले सम्झाए उसलाई। वर्षौं भइसकेको थियो यो कोठासँग नाता जोडिएको। यो कोठाका भुइँ भित्ता अनि दलान हेर्दै त्यससँग साउती माग्दै कति रात कति दिन कटाई उसले। उता माइती खरानी बनिसकेपछि त्यहाँ जानुको पनि अर्थ सकिसकेको थियो। त्यसैले त मन कुजिएको थियो यही कोठामा। मन कोठा छोड्नै मान्दैन थियो। यो आफ्नो, यहाँ भरिएको देखिएका सबै आफ्ना, एउटा आनन्दको आत्मीयता दिइरहे झैँ। डिल्लु फर्केपछि आफ्नै कोठाबाट आत्मीयता टुटेका भित्ताहरूसँग फेरि सामिप्य बढे जस्तो भयो। उसो त डिल्लु हुँदा पाउने आनन्द कतै बिलाए जस्तै भएको थियो। पहिले यस्तो कहिले लागेको थिएन। आज किन हो आफ्नै कोठा पनि बिरानो लागेर आयो। त्यहाँ एक्लिएर बस्दा पनि डर लाग्यो। हिजोसम्म पनि कोठामा सुत्न आउँदा तकियाको माथिल्तिर डिल्लुको त्यो ठूलो पाखुरो तेर्सिएको थियो। हो, त्यही पाखुरामा कल्लीले आफ्नो टाउको टेकाउन खोज्दा छातीमा टाँसेको थियो। लोग्नेको छातीलाई तातो तकिया बनाएर ऊ कति आनन्दले निदाएकी थिए। तर आज न त्यहाँ पाखुरो थियो न छाती। त्यहाँ त थियो मात्र चिसिएको तकिया अनि उसँग रिसाएर नबोल्ने बाचा कसम खाएका भित्ताहरू। के खोल्यो कुन्नी उसको मनमा, के खेल्यो कुन्नी उसको मनमा। दुई हात जोडेर माफी मागे घरका भित्तासँग भित्तैतिर फर्किएर। मलाई माफ गरिदेऊ है, यी 7 दिन बुढाको सेवा टलमै बिते। उनलाई हेर्दा र बोल्दा तिमीहरूलाई ध्यान दिन पाइन, तिमीहरूसँग भलाकुसारी गर्न पाइन। बिन्ती नरिसाउ है। बुढो पाएपछि त हामीलाई बिर्सिँदी रहेछौ, हाम्रो त वास्ता वास्तै गर्दैन रहेछौ। घरका भित्ताहरूले पनि चित्त दुखाउँदै घुर्की लाए जस्तो गरे। अब मलाई पर्यो त्यस्तै कुरा, बुझ न। रिसाएकाहरूलाई सम्झाउने प्रयत्नमा थिए कल्ली। हामीले कुरालाई बुझेका मात्र होइनौँ, देखेका पनि थियौँ। रिसाएकाहरूले यस्तै भन्या सुन्यो। आम्मै नि, के देख्यौ तिमीहरूले? के देख्यौ? कल्ली लाजले रातो पिरो हुन पुगे। तिम्रो लोग्नेले तिमीलाई गरेको माया, उसलाई उदाङ्गो पारेर बोले रिसाएकाहरू। धत नक्चरीहरू, त्यस्तो कुरा पनि हेर्न कसरी सक्या? लाजले रातो पिरो भई कल्ली बोल्नै सकिन। मुख लुकाएर सिरकमा घुसारी उसले। आज हामीले हरीमाया भेटवालको उपन्यास कल्लीको पेज नम्बर 173 सम्मका कथाहरू वाचन गर्यौं।